शेयर बजारमा साताको अन्तिम दुई दिनको कारोबारमा वृद्धि देखिएको छ। गत साता अर्थमन्त्रीले वैदेशिक लगानी अनुत्पादक क्षेत्रमा जाने सम्भावना देखिएको भन्दै चिन्ता व्यक्त गरेपछि शेयर बजारमा यो साताको पहिलो दुई दिन उच्च गिरावट आएको थियो, जसले गर्दा शेयर बजारका लगानीकर्ता अन्यलमा परेका थिए। परिसूचक नेप्सेमा साताभरको समग्र कारोबार अझै पनि गिरावट देखिएको छ। यो साता परिसूचकमा अघिल्लो साताको अन्तिम कारोबार भन्दा 30 अंक माथिले नकारात्मक छ। हुन त शेयर बजार लामो समयदेखि नै घट्दो ट्रेन्डमा छ। यसले लगानीकर्तालाई कति बेला प्रवेश गर्ने भन्ने निक्र्याउल गर्न अप्ठ्यारो पारेको छ। एक वर्ष अघि 1881 बिन्दुमाथि पुगेको बजार यति बेला घट्दो अवस्थामा छ। सबैभन्दा उच्च बिन्दुबाट हेर्दा बजार 30% बढीले घटेको छ। यसले शेयर बजार घट्दो अवस्थामा भएको पुष्टि गर्छ। पछिल्लो समय बजारमा उतार चढाव हुनुमा विभिन्न कारणहरू देखिएका छन्। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको पुँजी वृद्धि भएपछि लगानीकर्तासँग भएको ठूलो रकम कम्पनीको पुँजीमा परिणत भएको छ। यसले बैंक तथा वित्तीय संस्थामा निक्षेप कम हुन गई नगद प्रवाह कमजोर बनाएको छ। ब्याजदर पनि बढ्न गएको छ। अर्कोतर्फ हकप्रत र आईपीओका कारण बजारमा शेयरको संख्यामा वृद्धि भएपछि बिक्री चाप बढिरहेको छ। बैंकिङ विज्ञ अनल राज भट्टराई पनि शेयर बजार दबावमा रहेको बताउँछन्।
अलिकति त नेपालको सेयर बजार विभिन्न किसिमको दबावमा चलिरहेको थियो। तपाईँको दबाव भन्नाले कस्तो थियो भने एउटा तरलताको दबाव थियो ब्याङ्किङ सेक्टरबाट, त्यसमा लोन पाइरहेको थिएन। अर्कोतर्फ चाहिँ के थियो भने ब्याज दरको दबाव थियो, ब्याज दर पनि एकदमै बढेर गइरहेको अवस्था थियो। अर्कोतर्फ तेस्रो अर्को दबाव के थियो भने मार्केटमा सेयरको संख्या चाहिँ नि क्यापिटल इन्हान्समेन्टले गर्दा अलिकति बढेको पनि थियो, सप्लाई पनि बढेको थियो। तिनवटा दबाव थियो। त्यो बेला त्यस्तो दबावको अवस्थामा बसेको बेला कुनै पनि सानो एउटा नेगेटिभ न्युज आयो भने त्यसले चाहिँ धेरै नै ठूलो असर ल्याउन सक्छ।
बैंक, वित्तीय संस्था तथा बीमा कम्पनीले हकप्रत आईपीओ मार्फत पुँजी वृद्धि गर्दा बैंकको निक्षेप कम हुन गई नगद प्रवाह कमजोर भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको पुँजी वृद्धि गर्ने योजना सार्वजनिक गरेपछि शेयर बजारमा पनि उच्च वृद्धि देखियो। यसले लगानीकर्ताले क्षणिक फाइदा त भएको देखिन्छ, तर दीर्घकालमा बेफाइदा नै देखिएको छ। बजार 2 वर्ष अघिको ठाउँमा आइपुगेको छ। बजारमा कम्पनीको वित्तीय अवस्थाले प्रभाव पार्नु पर्नेमा मनोविज्ञानले मात्र काम गरेको देखिन्छ। यो साता बजारमा देखिएको उतार चढाव पनि लगानीकर्ताको मनोविज्ञानमा भएको परिवर्तनको परिणाम भएको विज्ञहरू बताउँछन्।
मनोविज्ञान कस्तो हुन्छ भने अब एउटाले अब तल जान्छ भनिसकेपछि त्यो फलोइङ the crowd भन्छ कि स्टक मार्केटमा के हुन्छ, माथि बढ्न लाग्यो भने पनि क्राउडको पछाडि म पछाडि पर्ला भनेर दौडिने हुन्छ, घट्न लाग्यो भने मेरो अब डुब्छ म बेच्नुपर्छ भन्ने हुन्छ। त्यो भावनाले चाहिँ फलोइङ the क्राउडको कारणले गर्दाखेरि भिडको पछि लाग्नाले चाहिँ यो भएको यतिसँग रियाक्सन गर्नुपर्ने अवस्था चाहिँ थिएन।
पछिल्लो समय लगानीकर्ताले सरकारको गतिविधिलाई पनि नजिकबाट नियालिरहेको देखिन्छ, जसको प्रत्यक्ष असर शेयर बजारमा पारिरहेको छ। त्यसैको पुष्टि गरेको छ यो साताको शेयर बजारले। लगानीकर्ता वास्तविकतामा भन्दा पनि हल्लाको पछाडि दौडिएको देखिन्छ। फलस्वरूप शेयर बजार उतार चढाव बीच घट्दो दरमा छ भने कारोबार रकम पनि न्यून देखिन्छ।